हेलो साथीहरू, सन्चै हुनुहुन्छ नि है? Welcome छ आजको मेरो भिडियोमा है। अनि आजको मेरो भिडियो चाहिँ के को बारेमा भन्दा है साथीहरू, आज चाहिँ म नमकिन निम्की बनाउनु गइरहेको छु होइन। झन्डै झन्डै नामै पो बिर्सिन्छ। अनि अब नमकिन निम्की बनाउनु गइरहेको छु। नमकिन निम्की चाहिँ सायद 10-12 दिनको, यसपालि चाहिँ 10-12 दिन बनाउनु परेन, किनभने अब समर छ होइन, प्रायः चटपटे चटपटे खाएनन् होला सायद होइन, त्यही भएर अर्डर आएन। त्यही भएर नि आज चाहिँ आयो, अर्डरको पालो आयो, अर्डरको पालो होइन, अर्डर आयो नि, आज चाहिँ यसको पालो आयो है। त्यही भएर चाहिँ आज नमकिन निम्की बनाउनु गइरहेको छु म चाहिँ है। अनि त्यो नमकिन निम्की बनाउनुभन्दा अगाडि चाहिँ मैले आजकल चाहिँ के सोचेको छु भने, के गर्छु भने, पहिले म चाल्छु, जुनसुकै पिठो पनि चाल्नुपर्छ होइन, केही न केही। यो हेर्नुहोस् ल, एउटा सानो सानो एउटा के त कालो आयो नि त, यस्तो क्या हेर्नुहोस्, यो मैदाकै पनि खोइ के पानीले भिजेर डल्लो डल्लो भएको हो कि होइन। अहिले मुछ्दाखेरि फेरि राम्रो हुँदैन नि त होइन, त्यही भएर यसरी चाल्छु म चाहिँ होइन। त्यही भएर आज चाहिँ कति बनाउने भन्ने कुरा चाहिँ थाहा छैन। भाँडा चाहिँ मैले एकदम ठुलो लिएँ है, कम्फर्ट हुन्छ होला मुछ्नको लागि भनेर मैले ठुलै भाँडा लिएँ, भाँडा चाहिँ ठुलै लिएँ होइन। कति बनाऊँ भन्ने कुरै याद भएन। ठिकै छ, जति सक्दो म अलि धेरै बनाउने कोसिस गर्छु। तर औ होइन, सबै चाल्नु पऱ्यो पिठो। कति हो भन्ने याद होइन, सबै बनाउँछु तर। ओके, ल हेर्नुहोस् त साथीहरू, यो अलिअलि त अलिअलि यो छ नि, यो थोरै थोरै के भन्ने हो यसको, यो चोक्टा भन्ने होला नि, मासुको पो चोक्टा हुन्छ त होइन। अनि अब यसपछि होइन म के गर्छु भने यो ज्वानो लगाउँछु है, ज्वानो लगाउँछु। यो ज्वानोलाई चाहिँ अलिकति यस्तो गरेर माडेर लगाउँछु। यस है। अब ज्वानो लगाइसकेपछि चाहिँ कालो जिरा, कलौन्जी लाउँछु, कलौन्जी खै के हो नाम पनि, लेकिन यसलाई त मार्नु पर्दैन हो। त्यसपछि होइन नुन लगाउँछु। अब नामै त नमकिन निम्की हो होइन साथीहरू, त्यही भएर नुन त लगाउनु पर्यो होइन। अब यति लगाउँछु है। अब यसमा अलिकति तेल एड गर्छु। है। अब यहाँ कलौन्जी छ परेछ। अब यसलाई चाहिँ होइन पानी नलगाइकन होइन साथीहरू, पानी नलगाइकन पहिले यसलाई मजाले सबै यो अघि लगाएको ज्वानो, नुन, तेलहरूलाई चाहिँ होइन मजा सम्मिश्रण के भन्छ त्यसलाई यार, आएन, तिनीहरूलाई चाहिँ मजाले यसरी मिक्स गर्ने हो है। यस्तो गरेर मिक्स तिनीहरूलाई चाहिँ होइन यस्तो गरेर मजाले मिसाउने हो। मिक्स गर्ने कि मिसाउने, घोल्ने, घोल्ने त अब घोलित मतलब घोल्ने भनेको त पानीमा, महीमा, के केमा घोलित र घोलक भएपछि घोल्ने होला। यो त अहिले त ठोस छ नि त सबै होइन, त्यही भएको कारणले यसलाई चाहिँ यसरी नै मिचेर म मिसाउने हो भन्नु पर्ला है। अब घोलित हुनको लागि होइन, घोलक पदार्थ पानी है, त्यो लगाएकै छुइनँ। अब बिर्स्यो हौ पढेको चिजहरू पनि। यस्तो गरेर मजाले मिसाउनु पर्छ है साथीहरू। यो तेल नुनहरू होइन, यो अब तेल लगाएपछि डल्लो डल्लो परेको छ नि, यिनीहरूलाई यस्तो मजाले मिसाउनु पर्छ है। ओ सिट।
मिसाउनुपर्छ। यसलाई चाहिँ हैन साथीहरू मैले मुछिसकेँ है, मजाले मुछिसकेँ हैन। अब यस्तो गर्दा चाहिँ हैन यस्तो डल्लो भयो भने यो मिक्स भएको अरे के है। यसरी डल्लो भयो भने चाहिँ हैन, यस्तो भयो भने चाहिँ मिसिएको अरे मजाले सबै हैन। अघि लगाएको नुन तेल मसला है मिसिसक्यो अरे। अब मिसिसक्यो के गर्ने हो। अब यसपछि चाहिँ हैन थोरै थोरै पानी लगाउँदै मुछ्ने हो। एकैचोटि धेरै पानी लगायो भने गिलो हुन्छ, यो गिलो भयो भने फेरि पिठो लगाउनुपर्छ। पिठो नलगाई बनाएको राम्रो भर्सक है। सकेसम्म चाहिँ पिठोमा बेल्दाखेरि पिठो लाउनु नपरे राम्रो हुन्छ कि, किनभने भरे पिठो लगाएपछि त्यो तेलमा हैन सबै पिठो जान्छ नि त, अनि तेल छिटो डढ्छ। त्यो भएको कारणले पिठो नलाउने गरी चाहिँ अलिकति थोरै थोरै पानी लाएर अलिक चाम्रो नै मुछेको राम्रो हुन्छ। फेरि त्यो चाम्रो चाहिँ अलिकति बेल्दा चाहिँ एकदम गाह्रो हुन्छ कि साथीहरू। अब एउटा फाइदा एउटा बेफाइदा त भइ नै हाल्छ हैन। दुई हातले मुछ्नु पर्यो कि है। बसेर अप्ठ्यारो लागेर उठेर मोल्या हो, मुछ्या हो, मल्या होइन मुछ्या हो। मुस्ता मुस्ता यतिको डल्लो बनाएँ हैन। अब यसलाई चाहिँ एकछिन है एकछिन यसरी झोलामा हैन यसलाई एकछिन भिजोस् भन्नु, अझै मजाले भिज्नको लागि चाहिँ हैन यसरी पोलिथिनको झोलामा राखेर 5-10 मिनट जति राख्नुपर्छ साथीहरू। अब 5-10 मिनट बस्छ, अनि त्यसपछि पकाउन थाल्ने हो। साथीहरू यो साथीहरू मैले यो अघि हैन 5-10 मिनट राख्छु भनेको थिएँ हैन, अलरेडी 5-10 मिनट भइसकिसक्यो हैन। अब चाहिँ यसलाई म बनाउन थाल्न गइरहेको छु है। यस्तो भएको छ हैन। त्योभन्दा अगाडि चाहिँ म यसलाई यहाँ चाहिँ तेल बसाउँदै गर्छु, तेल बसाउँदै गर्छु, तेल तातिँदै गर्छु हैन। अनि यो यता चाहिँ म पेल्दै गर्छु, कसरी पेल्ने भन्ने कुरा आएन। बुच्चा हाल्नुपर्छ फेरि। एकैछिनमा यो हावा पस्यो भने नि यो डोलै हावाले गर्दाखेरि एकैछिन चाम्रो भइदिन्छ कि, यस्तो नरम भइरहेको हुन्छ हैन। पेल्ने हैन, मैदा नलगाई पेल्ने खालको मैले बनाउनु त बनाएको। अब हेरौँ चिप्किन्छ कि चिप्किँदैन कि। मैदाको पिठो, मैदा भन्नाले हैन मैदैबाट बनाउन आँटेको, तर पिठो नलगाइकन मैले पेल्न मिल्ने बनाएको हो। बनाउनु चाहिँ ला गोलो भयो। यस्तो गरेपछि हैन यसलाई चाहिँ कटिङ गर्नुपर्छ। कराई ताते जस्तो छ। म चाहिँ साथीहरू नमकिन निम्की बनाउँदैछु है अहिले चाहिँ। यस्तो कटिङ है। अब यसलाई यस्तो गरेर साइडमा यस्तो काट्नु हो।
हो। के साह्रो तेल लेट तातिन्छ। आँच ठुलो भयो, अलिक सानो। कस्तो मजाले फुल्यो है। ओके साथीहरू, मैले है यति धेरै बनाइसकेँ होइन। आजलाई चाहिँ अब यति नै बनाएँ, अलिकति बाँकी छ, अलिकति होइन, त्यही भएको कारणले होइन अलिकति बनाउनु बाँकी छ। अहिले बाहिर निस्किहाल्नु पर्ने भयो। अब यति नै हो अहिले चाहिँ होइन। आजको भिडियोबाट बाई बाई, अर्को भिडियो भेटौँला।